आज मिति 2083 वैशाख महिनाको 10 गते बिहिबार। हजुरहरू खरिदार, नायब सुब्बा, त्यसै गरी सङ्गठित संस्था र यो प्रदेश लोकसेवा आयोगतर्फ सातवटै प्रदेशको चौथो र पाँचौं लेभलको तयारी गर्दै बस्नुभएका, अझ स्पेसल गरी यो वैशाख महिनामा हुने फर्स्ट पेपरको इक्जामको लागि तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा हजुरहरूलाई सहजीकरण गरिदिनका निमित्त, हजुरहरूको इक्जामलाई चाहिँ सहजीकरण गरिदिनका निमित्त आजको यस क्लासमा मैले यो युट्युबका विद्यार्थीहरूलाई समसामयिकबाट है एमसिक्यू क्वेसनहरू प्र्याक्टिस गराउनेछु। एकदम महत्त्वपूर्ण है, इक्जाम नजिकै छ, त्यसको लागि सम्भावित क्वेसनहरू चाहिँ आजको यस क्लासमा हामीले हेर्नेछौँ। मैले युट्युबका विद्यार्थीहरूलाई प्र्याक्टिस गराउनेछु है। ल, लगभग जोडिसक्नु भएको छ युट्युबका विद्यार्थीहरू। अब सबैजनाले राम्रोसँग क्वेसनहरू हेर्नुहोला, क्वेसनलाई बुझ्नुहोला र यसको राइट एन्सरहरू भन्नुहोला, सबै क्वेसनको चाहिँ राइट एन्सर मिलाउनु होला है त। ल, र यदि तपाईँले चाहिँ खरिदार, नायब सुब्बा अनि सङ्गठित संस्था यो सातवटै प्रदेश तपाईँको चाहिँ चौथो र पाँचौँ लेभलको क्लास लिने हो भने हजुरले चाहिँ नम्बरमा कन्ट्याक्ट गर्नुहोला, नम्बरमा सम्पर्क गरेर मजाले बुझेर चाहिँ क्लास लिनुहोला भन्दै मैले यो प्र्याक्टिस सेसनको क्लासलाई अगाडि बढाइहाल्छु। हेर्नुहोस् हजुरको पहिलो क्वेसन है, आजको पहिलो क्वेसन छ। क्वेसन नम्बर 1 ले के भन्दैछ भन्नुहुन्छ भने विक्रम सम्वत 2082 चैत्र 22 को प्रतिनिधि सभा बैठकद्वारा सभामुख पदमा कसलाई चयन गरियो भन्ने क्वेसन छ। हेर्नुहोस् है, विक्रम सम्वत 2082 चैत्र 22 को प्रतिनिधि सभा बैठक तपाईँको चाहिँ द्वारा सभामुख पदमा चाहिँ कसलाई चयन गरियो भन्ने क्वेसन छ। अप्सनहरू हेर्नु होला। अप्सन एमा तपाईँको कृष्ण प्रसाद भट्टराई, बीमा ओनसरी घरती मगर, सीमा तपाईँको चाहिँ डोल प्रसाद अर्याल र अप्सन नम्बर डीमा हेर्नुहुन्छ भने अग्नि प्रसाद सापकोटा। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के चाहिँ हुन सक्ला? ल भन्नुहोस् त, एकदम सम्भावित प्रश्न है, सम्भावित प्रश्न हो। विक्रम सम्वत 2082 चैत्र 22 को प्रतिनिधि सभा बैठकद्वारा सभामुख पदमा चाहिँ कसलाई चयन गरियो त भन्ने क्वेसन छ। ल भन्नुहोस् कसलाई हुन सक्ला? Option A B C D. Option number C भन्नुभएको छ, हो अप्सन सी हो डोल प्रसाद अर्याल। ल ठिक छ, मिलाउनु भएको छ। यिनी क्वेसनलाई चाहिँ राम्रोसँग हेर्नुहोस्, इक्जामहरू नजिकै छन् है। तपाईँको इक्जामलाई सहजीकरण होस्, तपाईँहरूलाई सहजीकरण होस् भन्नका निमित्त मैले आजको यस क्लासमा हजुरहरूलाई यो समसामयिकबाट क्वेसनहरू प्र्याक्टिस गराउँदैछु। त्यसपछि क्वेसन नम्बर 2 हेर्नुहोस्, नेपालको पहिलो सभामुख को हुन् भन्ने क्वेसन छ है। नेपालको पहिलो सभामुख को हुन् भन्ने क्वेसन छ। अप्सनहरू हेर्नुहोला। अप्सन एमा कृष्ण प्रसाद भट्टराई, बीमा तपाईँको ओनसरी घरती मगर है, त्यसपछि तपाईँको चाहिँ सीमा हेर्नुहुन्छ भने डोल प्रसाद अर्याल र अप्सन डीमा तपाईँको तारानाथ राणाबाट। भन्नुहोस् के हुन सक्ला यसको राइट एन्सर? यसको राइट एन्सर के हुन सक्ला? नेपालको पहिलो सभामुख, नेपालको पहिलो सभामुख थाहा छ? अप्सन ए है तपाईँको कृष्ण प्रसाद भट्टराई। जानिराख्नु होला, नेपालको पहिलो सभामुख भनेपछि कृष्ण प्रसाद भट्टराई है त। ल त्यसपछि क्वेसन नम्बर 3 हेर्नुहोस्। अब क्वेसन नम्बर 3 ले के भन्दैछ भन्नुहुन्छ भने नेपालको पहिलो महिला सभामुख को हुन् भन्ने क्वेसन जान्नुपर्छ यिनी क्वेसनहरू है। नेपालको पहिलो महिला सभामुख को हुन् भन्ने क्वेसन छ। अप्सन एमा तपाईँको शिवमाया है तुम्बा हाम्के, त्यसपछि तपाईँको बीमा ओनसरी घरती मगर, सीमा सपना प्रधान मल्ल, डीमा तपाईँको इन्दिरा राणा। ल भन्नुहोस् त यसको राइट एन्सर के हुन सक्ला? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल भन्नुहोस् सबैले। नेपालको पहिलो महिला सभामुख को हुन सक्लान्? अप्सन नम्बर बी हो। अप्सन नम्बर बी भनेकाले चाहिँ मिलाउनु भएको छ है, मिस्टेक गरेकाले सच्याउनु होला। ओनसरी घरती मगर है, ओनसरी घरती मगर नेपालको पहिलो महिला सभामुख, तपाईँको चाहिँ सभामुख भनेपछि ओनसरी घरती मगर। ल जान राख्नुहोस् है त। त्यसपछि क्वेसन नम्बर 4 मा हेर्नुहोस्। अब क्वेसन नम्बर 4 ले के भन्दैछ भन्नुहुन्छ भने नासाको चन्द्रमाको परिक्रमा गर्ने उद्देश्यका साथ अन्तरिक्ष यात्री सहित पठाइएको तपाईँको चाहिँ ऐतिहासिक मिसन कुन हो भन्ने क्वेसन छ है। नासाको चन्द्रमाको परिक्रमा गर्ने उद्देश्यका साथ तपाईँको चाहिँ अन्तरिक्ष यात्री सहित पठाइएको ऐतिहासिक मिसन कुन हो भन्ने क्वेसन छ। अप्सन एमा तपाईँको चाहिँ अपोलो 11, बीमा तपाईँको चन्द्रयान 3, सीमा तपाईँको चाहिँ है तपाईँको चाहिँ स्पेस एक्स ड्रागन, त्यसपछि डीमा तपाईँको आर्टेमिस 2। ल भन्नुहोस् त यस क्वेसनको राइट एन्सर के हुन सक्ला?
यस क्वेसनको राइट एन्सर के चाहिँ हुन सक्ला? सबैजनाले है, एकदम सम्भावित प्रश्नहरू हेर्दै हुनुहुन्छ तपाईहरुले आज है। नासाको चन्द्रमाको परिक्रमा गर्ने उद्देश्यका साथ अन्तरिक्ष यात्री सहित पठाइएको ऐतिहासिक मिसन कुन हो भन्ने क्वेसन छ। कुन हुन सक्ला भन्नुहोस् त? आर्टेमिस 2 हो। आर्टेमिस 2 जानिराख्नुहोस् है, आर्टेमिस 2 धेरैले नजान्नु भयो होला है, धेरैले नजान्नु भयो होला। मजाले चाहिँ हेर्नुहोस् यिनी क्वेसनलाई। अहिले लाइभमा हुनुहुन्छ भने लाइभ च्याट बक्स रेकर्डेड हेर्दै हुनुहुन्छ भने पनि मजाले प्र्याक्टिस गर्नु होला है। फेरिबाट हेर्दै 2-3 पटक 4-5 पटक हेरेर प्र्याक्टिस गर्ने है त। ल त्यसपछि क्वेसन नम्बर 5 हेर्नुहोस्, बानी र प्रज्ञा पुरस्कार 2082 कसलाई प्रदान गरियो भन्ने क्वेसन छ। बानी र प्रज्ञा पुरस्कार है, यो एउटा तपाईँको चाहिँ पुरस्कार हो। यो बानी र प्रज्ञा पुरस्कार है 2082 कसलाई प्रदान गरियो? अमर न्युपाने, माधव खनाल, त्यसपछि तपाईँको सीमा नारायण वाग्ले, अप्सन डीमा केदार शर्मा। ल भन्नुहोस् त यसको राइट एन्सर के हुन सक्ला? यस क्वेसनको राइट एन्सर के चाहिँ हुन सक्ला? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल सबैजनाले मिलाउने कोसिस गर्नुहोस् त, सबैजनाले जान्नुपर्छ है। यो तपाईँको पुरस्कारबाट पनि एउटा क्वेसन सोधिरहेको हुन्छ। अप्सन नम्बर बी माधव खनाल है, जानिराख्नुहोस्। बानी र प्रज्ञा पुरस्कार 2082 तपाईँको यो माधव है खनाललाई चाहिँ प्रदान गरियो है त। ल त्यसपछि 6 नम्बरमा हेर्नुहोस्। अब क्वेसन नम्बर 6 ले के भन्दैछ भन्नुहुन्छ भने काठमाडौँ महानगरपालिकाले रात्रिकालीन सार्वजनिक यातायात सेवा कहिलेदेखि सञ्चालन गर्ने निर्णय गरेको छ भन्ने क्वेसन हेर्नुहोस् है। यो पनि सम्भावित प्रश्न नै हो। काठमाडौँ महानगरपालिकाले रात्रिकालीन सार्वजनिक यातायात सेवा कहिलेदेखि सञ्चालन गर्ने निर्णय गरेको छ भन्ने क्वेसन। अप्सनहरू हेर्नुहोला। अप्सन एमा विक्रम सम्वत 2082 चैत्रको 1 गते, बीमा 2083 वैशाखको 1 गते, सीमा 2083 जेठको 1 गते, डीमा 2082 माघको 1 गते। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? क्वेसन नम्बर 6 को राइट एन्सर के हुन सक्ला? ल भन्नुहोस् त। काठमाडौँ महानगरपालिकाले रात्रिकालीन सार्वजनिक यातायात सेवा कहिलेदेखि सञ्चालन गर्ने निर्णय गरेको छ भन्ने क्वेसन। ल मिलाउने कोसिस गर्नुहोस्। अप्सन नम्बर कति होला? बी भन्नुभएको छ है, बी भन्नुभएको छ। समाचारमा एकदम तपाईँको चाहिँ आइरहेको हुन्छ है। अप्सन नम्बर बी तपाईँको विक्रम सम्वत 2083 वैशाखको 1 गतेबाट जानिराख्नु होला। त्यसपछि न्युजहरूमा हेर्ने, न्युजहरू हेर्ने गर्नुपर्छ क्या है। अब हेर्नुहोस् क्वेसन नम्बर 7 मा के छ भन्दा परशु कल्पना श्रेष्ठ सम्मान 2082 कसलाई प्रदान गरियो भन्ने क्वेसन, यो पनि पुरस्कार सम्बन्धी नै छ है। परशु कल्पना श्रेष्ठ सम्मान 2082 कसलाई प्रदान गरियो, यो पुरस्कार हो है एउटा तपाईँको। अप्सन एमा हेर्नुहुन्छ भने माधव घिमिरे, बीमा तपाईँको अमर न्युपाने, सीमा भैरव अर्याल र अप्सन डीमा किरण खरेल। ल भन्नुहोस् त यस क्वेसनको राइट एन्सर के हुन सक्ला? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? परशु कल्पना श्रेष्ठ सम्मान 2082 कसलाई प्रदान गरियो? कसलाई प्रदान गरियो ल भन्नुहोस्, कसलाई होला? किरण खरेललाई हैन, किरण खरेललाई। ल जानिराख्नु होला है, एकदम इम्पोर्टेन्ट क्वेसन हो। सम्भावित क्वेसनहरू मैले तपाईँलाई आजको यस क्लासमा प्र्याक्टिस गराउँदैछु। जतिले पनि खरिदारको यो फर्स्ट पेपरको इक्जामको लागि तयारी गर्दै हुनुहुन्छ तपाईँहरूले यिनी क्वेसनलाई चाहिँ हेर्नु होला है, यिनी क्वेसनलाई हेर्नु होला। यहाँबाट एउटा क्वेसन चाहिँ पर्न सक्छ, एउटा दुईवटा तिनवटासम्म पनि पर्न सक्छ है। अनि नासोको तयारी गर्दै हुनुहुन्छ, फर्स्ट पेपरको तयारी गर्दै हुनुहुन्छ भने पनि यो क्लासमा बसेर मजाले प्र्याक्टिस गर्नुहोस्, यिनी क्वेसनहरूलाई हेर्नुहोस्। सङ्गठित संस्थाको तयारी गर्दै हुनुहुन्छ भने पनि यिनी क्वेसनलाई हेर्नुहोस् है। अनि तपाईँले त्यसै गरी यो प्रदेशतर्फ चौथो र पाँचौँ लेभलको फर्स्ट पेपरको तयारी गर्दै हुनुहुन्छ भने पनि यिनी क्वेसनलाई चाहिँ हेर्नुहोला, यहाँबाट क्वेसनहरू पर्न सक्ने सम्भावना बढी छ है त। ल त्यसपछि क्वेसन नम्बर 8 हेर्नुहोस्। क्वेसन नम्बर 8 ले के भन्दैछ भन्नुहुन्छ भने नागढुङ्गा है सुरुङ मार्ग सञ्चालन तथा व्यवस्थापनको जिम्मा कुन कम्पनीलाई दिएको छ भन्ने क्वेसन हेर्नुहोस् है। क्वेसन राम्रोसँग ध्यान दिएर सुन्नुहोला। नागढुङ्गा सुरुङ मार्ग सञ्चालन तथा व्यवस्थापनको जिम्मा चाहिँ कुन कम्पनीलाई दिएको छ है? अप्सन एमा हेर्नुहुन्छ भने लार्सन एन्ड टुब्रो, त्यसपछि तपाईँको चाहिँ बीमा युसिन एआरटिजेबी र तपाईँको त्यसपछि सीमा हेर्नुहुन्छ भने टाटा है प्रोजेक्ट र अप्सन डीमा सिजी ग्रुप। ल भन्नुहोस् त यस क्वेसनको राइट एन्सर के हुन सक्ला? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? सबैजनाले है, सबैजनाले भन्नुहोस् त अप्सन नम्बर कति कति भन्नुभएको छ है, मिलाउने कोसिस गर्नुहोला।
ल अप्सन नम्बर बी है, यसको राइट एन्सर भनेको तपाईँको चाहिँ युसिन ARTJB है, चिनिया कम्पनी हो। के रहेछ? ल सबैले एकपटक भन्नुहोस् त, युसिन ARTJB जानिराख्नु होला है। ल म थोरै अगाडि बढ्छु, क्वेसन नम्बर 9 हेर्नुहोस् है, मजाले बुझेर पढ्नुपर्छ। 9 नम्बरमा के छ भन्दा नेपालमा है, नेपालमा कृषि तथा पशु बिमा तपाईँको चाहिँ कहिलेदेखि सुरु भएको भन्ने क्वेसन छ। नेपालमा कृषि तथा पशु बिमा चाहिँ कहिलेदेखि सुरु भएको भन्ने क्वेसन। अप्सनहरू हेर्नु होला। अप्सन एमा विक्रम सम्वत 2065, बीमा विक्रम सम्वत 2067, सीमा विक्रम सम्वत 2069 र अप्सन डीमा विक्रम सम्वत 2072। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल सबैजनाले मिलाउने कोसिस गर्नुहोस् त, सबैजनाले है, सबैजनाले क्लास लिने हो भने हजुरले चाहिँ नम्बरमा कन्ट्याक्ट गर्नुहोला है, नम्बरमा कन्ट्याक्ट गर्नुहोला। मलाई केही पनि थाहा छैन, मैले क्लास लिने हो भन्नुहुन्छ भने नम्बरमा कन्ट्याक्ट गर्ने है त, नम्बरमा कन्ट्याक्ट गर्ने। र तपाईँले चाहिँ 10 क्लियर गर्नुभएको छ, तपाईँसँग 10, तपाईँको चाहिँ 10 को डकुमेन्ट छ, सर्टिफिकेट छ भने खरिदारको तयारी गर्न मिल्छ है। अब प्लस 2 को डकुमेन्ट छ भने तपाईँले नासुको तयारी गर्न मिल्छ है। ल यसको राइट एन्सर भन्नुहोस् त, यसको राइट एन्सर भन्नुहोस्। अप्सन एबिसिडी 2069 हो कि होइन? विक्रम सम्वत 2069 है। नेपालमा कृषि तथा पशु बिमा तपाईँको चाहिँ विक्रम सम्वत 2069 देखि सुरु भएको जान्नुपर्छ नि क्वेसनहरूलाई पनि है। ल त्यसपछि अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 10 मा। क्वेसन नम्बर 10 ले के भन्दैछ? राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा कसलाई नियुक्त गरिएको छ भन्ने क्वेसन हेर्नुहोस्। राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा कसलाई नियुक्त गरिएको छ? अप्सन एमा डाक्टर युवराज खतिवडा, बीमा तपाईँको डाक्टर गुणाकर भट्ट, सीमा डाक्टर तपाईँको चाहिँ बाबुराम भट्टराई, अप्सन डीमा डाक्टर रामशरण महत। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? सबैजनाले मिलाउनुहोस् त, सबैजनाले। राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा कसलाई नियुक्त गरिएको छ? डाक्टर गुणाकर भट्ट हो। अप्सन बी भन्नुभएको छ डाक्टर गुणाकर भट्ट है। उनलाई कहिले नियुक्त गरियो त भनेर सोध्न सक्छ। हेर्नुहोस् है, राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा तपाईँको डाक्टर गुणाकर भट्टलाई नियुक्त गरिएको छ। डाक्टर गुणाकर भट्टलाई चाहिँ यो राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा कहिले नियुक्त गरियो त भन्यो भने विक्रम सम्वत 2000 कतिमा 82 तपाईँको चाहिँ यो चैत्रको महिना 24 गते चाहिँ नियुक्त गरिएको। यो मिति पनि जानिराख्नु होला है त। ल यो मिति पनि जानिराख्नुहोस्। त्यसपछि क्वेसन नम्बर 11 हेर्नु होला। क्वेसन नम्बर 11 ले के भन्दैछ? वैकल्पिक नोबेल पुरस्कार भनेर कुन पुरस्कारलाई चिनिन्छ है? वैकल्पिक नोबेल पुरस्कार भनेर कुन पुरस्कारलाई चिनिन्छ? ल भन्नुहोस् त यसको राइट एन्सर के हुन सक्ला? यसको राइट एन्सर के हुन सक्ला भन्नुहोस् त है, के हुन सक्ला? अप्सनहरू भनिदिने हो। अप्सन एमा तपाईँको चाहिँ राइट लिभलीहुड पुरस्कार, बीमा तपाईँको चाहिँ पुलित्जर तपाईँको चाहिँ पुरस्कार, सीमा तपाईँको चाहिँ बुकर पुरस्कार र अप्सन डीमा तपाईँको चाहिँ म्यागसेसे पुरस्कार। ल भन्नुहोस् के हुन सक्ला यसको राइट एन्सर? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? यस क्वेसनको राइट एन्सर के हुन सक्ला भन्नुहोस् त? अप्सन नम्बर ए हो कि होइन? तपाईँको चाहिँ राइट लिभलीहुड पुरस्कार है। वैकल्पिक नोबेल पुरस्कार भनेर कुन पुरस्कारलाई चिनिन्छ भनेर सोधिन सक्छ। तपाईँको चाहिँ राइट लिभलीहुड पुरस्कार है त। ल जानिराख्नुहोस्। यिनी सबै सम्भावित प्रश्नहरू चाहिँ मैले तपाईँहरूलाई राखिदिएको छु आजको यस क्लासमा। त्यसपछि क्वेसन नम्बर 12 हेर्नुहोस्। सर्वोच्च अदालतको कायम मुकायम तपाईँको चाहिँ मा प्रधान न्यायाधीशमा चाहिँ कसलाई नियुक्त गरियो भन्ने क्वेसन छ हेर्नुहोस् है। सर्वोच्च अदालतको कायम मुकायम तपाईँको चाहिँ प्रधान न्यायाधीशमा कसलाई नियुक्त गरियो भन्ने क्वेसन छ। अप्सनहरू हेर्नु होला। अप्सन एमा हरिकृष्ण कार्की, बीमा तपाईँको चाहिँ दीपक कार्की, सीमा सपना प्रधान मल्ल, त्यसपछि अप्सन डीमा चोलेन्द्र शमशेर जबरा। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? सर्वोच्च अदालतको कायम मुकायम प्रधान न्यायाधीशमा कसलाई नियुक्त गरियो त भन्ने क्वेसन छ। कसलाई हुन सक्ला? अप्सन नम्बर सी हो। ल ठिक छ, भेरी गुड, मिलाउनु भएको छ सपना प्रधान मल्ललाई है, सपना प्रधान मल्ललाई। अब तपाईँलाई यसरी पनि सोधिन सक्छ, सर्वोच्च अदालतको कायम मुकायम प्रधान न्यायाधीशमा तपाईँको चाहिँ सपना तपाईको चाहिँ प्रधान मल्ललाई नियुक्त गरियो। कहिले गरियो त भनेर मिति पनि सोधिन सक्छ। यसरी सोध्यो भने तपाईको चाहिँ 2082 मिति टिप्नु होला है, 2082 12 महिना चाहिँ चैत्र महिनाको 18 गते चाहिँ नियुक्त गरिएको है। विक्रम सम्वत 2082 12 महिना 18 गते चाहिँ नियुक्त गरिएको है। सर्वोच्च अदालतको कायम मुकायम प्रधान न्यायाधीशमा तपाईको चाहिँ सपना प्रधान मल्ललाई नियुक्त गरियो। कहिले गरियो त भन्यो भने विक्रम सम्वत 2082 12 महिना 18 गते है, चैत्रको 18 गते। ल जानिराख्नुहोस्। त्यसपछि क्वेसन नम्बर 13 हेर्नु होला। क्वेसन नम्बर 13 ले के भन्दैछ भन्नुहुन्छ भने सरकारले हप्ताको 2 दिन सार्वजनिक बिदा दिने निर्णय कहिले गरेको भन्ने क्वेसन छ। सरकारले हप्ताको 2 दिन सार्वजनिक बिदा दिने निर्णय कहिले गरेको भन्ने क्वेसन छ। अप्सनहरू हेर्नु होला। अप्सन एमा विक्रम सम्वत 2082 चैत्रको 20 गते, 2082 चैत्रको 22 गते, 2083 वैशाखको 1 गते, 2082 माघको 15 गते। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? 2082 चैत्रको 22 गते भन्नुभएको छ। ल ठिक छ, भेरी गुड, मिलाउनु भएको छ है। सरकारले चाहिँ तपाईँको यो हप्ताको 2 दिन सार्वजनिक बिदा दिने निर्णय भनेको विक्रम सम्वत 2082 चैत्रको 22 गते गरेको शनिबार र आइतबार है। शनिबार र आइतबार चाहिँ तपाईँको सार्वजनिक बिदा दिने निर्णय गरेको थियो, गरेको हो भनेर बुझ्नु पर्यो है त। त्यसपछि क्वेसन नम्बर 14 हेर्नुहोस्। नेपाल टेलिकमले रोबोट प्रविधिको सुरुवात कहिले गरेको हो भन्ने क्वेसन छ। हेर्नुहोस् है, नेपाल टेलिकमले रोबोट प्रविधिको सुरुवात कहिले गरेको भन्ने क्वेसन छ। अप्सनहरू हेर्नु होला। अप्सन एमा विक्रम सम्वत 2081 कार्तिकको 1 गते, 2082 वैशाखको 1 गते, 2081 पुसको 1 गते, 2081 मङ्सिरको 2 गते। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? सबैजनाले है, सबैजनाले भन्नुहोस् त, यो लाइभ क्लासमा जोडिएका सबैजनाले प्र्याक्टिस गर्नुहोस् त। यदि क्लासको लागि हजुरले चाहिँ नम्बरमा कन्ट्याक्ट गर्ने है, खरिदार, नायब सुब्बा, त्यसपछि तपाईँको चाहिँ सङ्गठित संस्था भयो हैन, अनि प्रदेशतर्फ 7वटै प्रदेश तपाईँको चाहिँ तह 4-5 को तयारी गर्ने हो भने नम्बरमा कन्ट्याक्ट गर्नु होला है त। ल के भन्नुभएको छ यसको राइट एन्सर अप्सन नम्बर कति? अप्सन नम्बर कति भन्नुहोस् त? अप्सन नम्बर डी भन्नुभएको छ, विक्रम सम्वत 2081 मङ्सिरको 2 गते है, मङ्सिरको 2 गतेलाई जानिराख्नु होला। त्यसपछि क्वेसन नम्बर 5 हेर्नुहोस्। अब क्वेसन नम्बर 5 ले के भन्दैछ? साना तथा मझौला उद्यम विकास केन्द्रको स्थापना कहिले गरिएको हो भन्ने क्वेसन छ। साना तथा मझौला है उद्यम विकास केन्द्रको स्थापना कहिले गरिएको हो भन्ने क्वेसन छ। अप्सनहरू हेर्नु होला। अप्सन एमा विक्रम सम्वत 2081 मङ्सिरको 1 गते, 2081 मङ्सिरको 3 गते, 2082 पुसको 1 गते, 2080 चैत्रको 1 गते। ल मिलाउनुहोस् त, यसको राइट एन्सर के हुन सक्ला? यो साना तथा तपाईँको चाहिँ मझौला है उद्यम विकास केन्द्रको स्थापना कहिले भएको हो त भन्नुहोस् त। जान्नुपर्छ नि, सबै तपाईँको समसामायिक भित्र नै पर्छन् है, समसामायिक भित्र नै पर्छन्। 2081 मङ्सिरको 3 गते हो कि होइन? 2081 मङ्सिरको 3 गते जानिराख्नु होला है, जानिराख्नु होला। एकदम राम्रोसँग पढ्नुहोस्, 2-3 पटकै हेर्नुहोस् क्या यो क्लासलाई, बुझ्नुभयो नि, नजान्दासम्म हेर्नुहोस्। त्यसपछि क्वेसन नम्बर 16 हेर्नु होला। क्वेसन नम्बर 16 ले के भन्दैछ? सपना कतिपय नामक कथा कृतिका सर्जक को हुन् भन्ने क्वेसन छ। सपना कतिपय नामक कथा कृतिका सर्जक को हुन् भन्ने क्वेसन छ। अप्सनहरू हेर्नु होला। अप्सन एमा कुमार काफ्ले, बीमा तपाईँको चाहिँ इन्द्रबहादुर राई, सीमा Basant Chaudhary, option number D Narayan Wagle. ल भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? सपना कतिपय नामक कथा कृतिका सर्जक को हुन् त? कुमार काफ्ले हो, कुमार काफ्ले है, कुमार काफ्ले जानिराख्नुहोस्। त्यसपछि क्वेसन नम्बर 17 हेर्नु होला। क्वेसन नम्बर 17 ले के भन्दैछ भन्नुहुन्छ भने सरकारको मुख्य तथा तपाईँको चाहिँ सरकारको मुख्य कानुनी सल्लाहकारको भूमिकामा रहने महान्यायाधिवक्ता तपाईँको चाहिँ पदमा कसलाई नियुक्त गरियो भन्ने क्वेसन छ। हेर्नुहोस्, क्वेसन बुझ्नु भएको छ? सरकारको मुख्य कानुनी सल्लाहकारको भूमिकामा है रहने महान्यायाधिवक्ता पदमा चाहिँ कसलाई नियुक्त गरियो भन्ने क्वेसन छ। अप्सनहरू हेर्नु होला। अप्सन एमा काली प्रसाद उपाध्याय, बीमा तपाईँको चाहिँ सविता भण्डारी बराल, सीमा डाक्टर तपाईँको चाहिँ नारायण दत्त कडेल र अप्सन डी हरिकृष्ण कार्की। ल भन्नुहोस् त यस क्वेसनको राइट एन्सर के हुन सक्ला?
है। सरकारको मुख्य कानुनी सल्लाहकारको भूमिकामा रहने महान्यायाधिवक्ता पदमा चाहिँ कसलाई नियुक्त गरियो त? कसलाई होला? अप्सन नम्बर सी हो कि होइन? अप्सन नम्बर सी तपाईँको चाहिँ डाक्टर नारायण दत्त खडेल, तपाईँको चाहिँ कडेललाई नियुक्त गरियो। अब कहिले नियुक्त गरियो त भनेर मिति पनि सोधिन्छ क्या है। यसरी सोध्यो भने 2000 कतिमा 82 12 महिना चैत्र महिना 22 गते तपाईँको चाहिँ प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिद्वारा नियुक्त गरिएको थियो है, नियुक्त गरिएको थियो। जानिराख्नु होला, सरकारको मुख्य कानुनी सल्लाहकारको भूमिकामा रहने महान्यायाधिवक्ता पदमा तपाईँको चाहिँ डाक्टर नारायण दत्त कडेललाई नियुक्त गरियो। कहिले गरियो त भन्यो भने विक्रमसम्म 2082 12 महिना 22 गते गरियो हैन। सजिलो छ, जानिराख्नु होला है। त्यसपछि अब क्वेसन नम्बर 18 हेर्नुहोस्। क्वेसन नम्बर 18 ले के भन्दैछ? नेपालको पहिलो महान्यायाधिवक्ता को हुन्? यसरी पनि क्वेसन सोधिन्छ है। नेपालको पहिलो महान्यायाधिवक्ता अप्सन एमा नारायण दत्त कडेल, बीमा तपाईँको चाहिँ रामशरण महत, सीमा सविता भण्डारी है बराल र अप्सन डी काली प्रसाद उपाध्याय। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? नेपालको प्रथम महान्यायाधिवक्ता को हुन् भन्नुहोस् त? नेपालको पहिलो महान्यायाधिवक्ता काली प्रसाद उपाध्याय हो, काली प्रसाद उपाध्याय। अब ध्यान दिनु होला है, नेपालको प्रथम महान्यायाधिवक्ता तपाईँको चाहिँ काली प्रसाद उपाध्याय। उनी नेपालको प्रथम महान्यायाधिवक्ता कहिले भए त भनेर मिति सोधिन सक्छ। यो मिति चाहिँ जानिराख्नु होला। तपाईँलाई मैले यहाँनिर मिति टिप दिन्छु है, लेखिदिन्छु, यो मिति चाहिँ जानिराख्नुहोस् है। तपाईँको चाहिँ पुस महिनाको 8 गते जानिराख्नु होला। नेपालको प्रथम महान्यायाधिवक्ता को हुन् भन्यो भने काली प्रसाद उपाध्याय। काली प्रसाद उपाध्याय नेपालको प्रथम महान्यायाधिवक्तामा कहिले नियुक्त भएका थिए भनेर सोध्यो भने विक्रम सम्वत 2008 पुसको 8 गते चाहिँ नियुक्त भएका थिए है। यो मिति पनि जान्नुहोस्। त्यसपछि क्वेसन नम्बर 19 हेर्नु होला। क्वेसन नम्बर 19 ले के भन्दैछ? नेपालको पहिलो महिला है महान्यायाधिवक्ता को हुन् भन्ने क्वेसन छ, हेर्नुहोस् है। नेपालको पहिलो महान्यायाधिवक्ता को हुन् भन्ने क्वेसन छ। अप्सनहरू हेर्नु होला है, अप्सन भनिदिन्छु। अप्सन एमा ओनसरी घरती, बीमा तपाईँको चाहिँ सविता भण्डारी बराल, सीमा सपना प्रधान मल्ल र अप्सन डीमा इन्दिरा राणा। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? जान्नै पर्ने क्वेसन है, जान्नै पर्ने क्वेसन हो, जान्नै पर्ने क्वेसन हो है। नेपालको पहिलो महान्याय तपाईँको चाहिँ महा भन्छु महिला महान्यायाधिवक्ता को हुन् त? सविता भण्डारी बराल हो, सविता भण्डारी बराल। अब मिति पनि सोधिन सक्छ, हेर्नुहोस्। नेपालको पहिलो महिला महान्यायाधिवक्ता सविता बराल तपाईँको चाहिँ सविता भण्डारी बराल हुन् भने उनी चाहिँ नेपालको पहिलो महिला महान्यायाधिवक्ता कहिले भए भनेर सोध्न सक्ला। यसो सोध्यो भने 2082 है, 2082 तपाईँको चाहिँ यो भदौ महिनाको है, भदौ महिनाको 29 गते चाहिँ नियुक्त भएका थिए, जानिराख्नुहोस् है। यो मिति पनि जानिराख्नु होला। त्यसपछि अब अन्तिम क्वेसन हेर्नुहोस्, 20 नम्बर है। क्वेसन नम्बर 20 ले के भन्दैछ भन्नुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ तथा है संसदीय दलका नेता बालेन्द्र शाहको प्रधानमन्त्रीत्वमा नयाँ सरकारको गठन कहिले भएको हो भन्ने क्वेसन छ। हेर्नुहोस्, एकदम सम्भावित प्रश्न, जान्नै पर्ने प्रश्न है, सोध्न सक्ने खालको प्रश्न हो। क्वेसनले के भन्यो? राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ तथा संसदीय दलका नेता बालेन्द्र शाहको प्रधानमन्त्रीत्वमा है नयाँ सरकारको चाहिँ गठन कहिले भएको हो भन्ने क्वेसन छ। अप्सनहरू हेर्नु होला। अप्सन एमा विक्रम सम्वत 2082 चैत्रको 10 गते, 2082 चैत्रको 13 गते, 2082 चैत्रको 15 गते, 2082 चैत्रको 20 गते। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला भन्नुहोस् त? 2082 चैत्रको 13 गते हो किन? 13 गते है। प्रधानमन्त्री नियुक्त पनि तपाईँको चाहिँ बालेन्द्र शाह विक्रम सम्वत 2082 चैत्र 13 गते नै भएका थिए है, जानिराख्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ तथा संसदीय दलको नेता बालेन्द्र तपाईँको चाहिँ बालेन्द्र शाहको प्रधानमन्त्रीत्वमा नयाँ सरकारको गठन भनेको विक्रम सम्वत 2082 चैत्रको 13 गते, जानिराख्नु होला है त। ल, यति नै तपाईँहरूलाई मैले आजको यस क्लासमा प्र्याक्टिस गराएँ है। यिनी क्वेसनलाई चाहिँ राम्रोसँग हेर्नुहोस्, एकदम सम्भावित प्रश्नहरू हुन् है। यहाँबाट क्वेसनहरू सोधिन सक्छ, इक्जामहरू पनि नजिकै छ, फर्स्ट पेपरको खरिदार, नाइब सुब्बा हैन, त्यसपछि तपाईँको यो प्रदेशतर्फ तह 4-5 को चाहिँ इक्जामहरू नजिकै छ, त्यसको लागि राम्रोसँग प्र्याक्टिस गर्नुहोस्, यिनी क्वेसनलाई राम्रोसँग हेर्नुहोस्, यहाँबाट क्वेसनहरू पर्दिन सक्छ है। र यदि तपाईँले चाहिँ खरिदार, नाइब सुब्बा, प्रदेशतर्फ सातवटै प्रदेश सङ्गठित संस्थाको क्लास लिने हो भन्नुहुन्छ भने हजुरले चाहिँ नम्बरमा है, नम्बर देख्नु भएको छ नि स्क्रिनमा, हो त्यो नम्बरमा हजुरले कन्ट्याक्ट गरेर मजाले बुझेर चाहिँ क्लास लिनु होला, क्लासमा बस्नु होला भन्दै म यस लाइभ प्र्याक्टिस सेसनको क्लासबाट बाहिरिन्छु। हवस् त, धन्यवाद, नमस्कार।